मौसम चिसो भए पनि राजनीतिक वातावरण तातिएको छ। भावी रणनीतिको हिसाबले पार्टी एक हुने र राष्ट्रिय स्वतन्त्र पार्टीलाई नै पार्टी मान्न तयार हुने, घन्टी चुनाव चिन्ह मान्न तयार हुने र पदको सन्दर्भमा चाहिँ मेरो व्यक्तिगत रूपमा भन्नुहुन्छ भने राजनीतिक हिसाबले अरूभन्दा परिपक्व र नयाँ मध्ये पनि स्थापित दलको सभापति भएको कारणले गर्दाखेरि एकपटकलाई सभापति र प्रधानमन्त्री दुवै रवि लामिछाने हुने गरी उहाँहरूले निर्णय गर्नुभयो भने त्यो सर्वोत्कृष्ट निर्णय हुन्छ। वरिष्ठ उपाध्यक्षमा बालेन शाहलाई, दोस्रो नम्बरको उपाध्यक्षमा कुलमान घिसिङलाई पार्टी एक गर्नको निमित्त भूमिका खेलुन्। तर मलाई त्यो नभई हुँदैन भन्ने कुरामा चाहिँ उहाँले अहिले चाहिँ त्यो अड्डी कस्नु भयो भने त्यो अलिकति चाहिँ नसुहाउँदो हुन्छ। यी अहिले भेटघाट भएका शक्तिहरू एक ठाउँमा आउने हो भने नि 165 प्रत्यक्ष निर्वाचित क्षेत्रमा 165 नै नयाँको पल्टमा आउँछ। विगतका तिता मिठा कुराहरूलाई बिर्सेर हेर्नुहोस्, गल्ती सबैबाट भएको छ। ती भनिएका बोलिएका कुराहरूलाई अथवा स्ट्याटस लेखिएका कुराहरूलाई बिर्सिएर देश सम्झेर हेर्नुहोस्, गल्ती बालेनबाट पनि नभएको होइन, उनले पनि मन लाग्ने स्ट्याटस त लेखेकै हो। हेर्नुहोस्, लेख्दै डिलिट गर्दै पनि गरे हो, अरूबाट पनि नभएको होइन, भएकै छ। तर कमसेकम देश सम्झेर उहाँहरू एक ढिक्का भएर अगाडि बढ्ने हर सम्भव प्रयास गर्नुभएको छ। यो चाहिँ नेपाली जनता मतदाताको निमित्त चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ सेलिब्रेसनै गर्ने समय हो क्या, वास्तवमा सेलिब्रेसनै एउटा छुट्टै भाइब आउँछ नि। त्यस कारणले गर्दाखेरि यो परिस्थितिमा उहाँहरू जसरी वार्तामा जुट्नु भएको छ, तारन्तार वार्ता गर्नुभएको छ, फेरि समानुपातिको सूचीको चाहिँ लिस्ट बुझाउने समय पनि नजिकै छ होइन, धेरै काम बाँकी छ अझै। त्यस कारणले गर्दाखेरि अब उहाँहरूले एक सेकेन्ड पनि समय खेर नगरिकन हर्क साम्पाङलाई पनि सकिन्छ भने ल्याउन पर्छ। हेर्नुहोस् यो एकतामा। र बाँकी रहेका अरू अरू चाहिँ जो जो पार्टी खोलेर बसेका छन्, 125वटा पार्टी छ, त्यसमध्ये त जेनजीको विद्रोह पछाडि नै करिब करिब 2 दर्जन पार्टी खुलेका छन्। उनीहरूलाई पनि सकिन्छ भने एक ठाउँमा ल्याउने र एउटा ऊर्जाका साथ अगाडि बढ्ने, म त्योभन्दा अर्को विकल्प देख्दिनँ। यसकै निमित्त चाहिँ पुराना भित्रका पनि नयाँ विचार भएकाहरू होइन, र नयाँ त यसै नयाँ भइहाल्यो, सबै एक ठाउँमा आउने हो भने सबैको चाहिँ तपाईँको चाहिँ म जे सुनिश्चित देख्छु। यी अहिले भेटघाट भएका शक्तिहरू एक ठाउँमा आउने हो भने नि 165 प्रत्यक्ष निर्वाचित क्षेत्रमा 165 नै नयाँको पल्टमा आउँछ।
होइन, यहाँ मेन कुरा त बालेन शाह राजनीति गर्छन् गर्दैन भन्ने कुरा मान्छेलाई चासो हुँदाहुँदै अब अहिले मुख खुलेको कुरा चाहिँ डाक्टर बाबुराम भट्टराईसँग ल तपाईँ अभिभावक हो, म अब राजनीतिमा आएँ, मलाई सुझाव दिनुहोस् भन्ने कुरा उनले गरेको भन्ने खबर आयो। उनी वास्तवमा राजनीतिमा जाने नै भएछन् बालेन शाह यो अहिलेको कुराले गर्दा। र अर्को कुरा चाहिँ रवि, बालेन र कुलमानको निर्णायक वार्ता हुनै लाग्दा कुलमान घिसिङले 10-12 मिनट अगाडि पत्रकारहरूसँग कुरा गर्दा म जसरी पनि मिल्छु त्यसको लागि म अगाडि बढेको भन्ने भनेपछि यसले के सन्देश दिन्छ?
अब हेर्नुहोस्, यो
बालेन राजनीति होमिए कुलमान पनि मिल्ने नै भए।
पहिलो कुरो त मैले डे फर्स्टदेखि नै के भन्दै आएको थिएँ भन्दा यिनीहरू बाध्यतावश पनि मिल्न पर्ने परिस्थिति हुनसक्छ है, त्यो पोइन्ट आउँछ बाध्य भएर। किन भन्दा यिनीहरूमा पनि अहिले त्यो डर त्रास जसरी चाहिँ पुराना दलहरूले धाक धम्की जेल हाल्ने सम्मका चाहिँ तपाईँको चाहिँ अभिव्यक्तिहरू दिइरहेका छन्, त्यस पछाडि यिनीहरूको पनि चेत खुल्यो जस्तो लाग्छ मलाई। हेर्नुहोस्, होइन भने राजनीतिबाट टाढै बस्न रुचाउने बालेन शाह, भेटघाट गर्नै नरुचाउने, हेर्नुहोस् त, कोहीसँग भेटघाटै गर्न नरुचाउने बालेन शाह अहिले किन तारन्तार भेटघाट गरिरहेछन्?
हो,
हेर्नुहोस्, यो हो नि त मुख्य कुरा त। उनलाई पनि त भोलि पुरानै आयो भने फेरि हामीलाई पनि यिनले गोज्छन्, हेर्नुहोस् भन्ने त उनलाई पनि परेको छ। अनि जनताको एक थरी जनताको अपेक्षा पनि छ। त्यो हुँदाखेरि अहिले बाध्य भएर बालेन शाह पनि देखिने गरी राजनीतिमा आउनुपर्ने परिस्थिति भयो र नयाँ भनेकाहरू पनि हो एक ठाउँमा आउनुपर्ने स्थिति भयो।
आउनु पर्यो। कुलमानै घिसिङ पनि भने त जसरी पनि मिल्नु पर्यो भनिसक्यो।
त्यो हुँदाखेरि म के देख्छु भन्दा कि अब भावी रणनीतिको हिसाबले पार्टी एक हुने र राष्ट्रिय स्वतन्त्र पार्टीलाई नै पार्टी मान्न तयार हुने, घन्टी चुनाव चिन्ह मान्न तयार हुने र पदको सन्दर्भमा चाहिँ मेरो व्यक्तिगत रूपमा भन्नुहुन्छ भने राजनीतिक हिसाबले अरूभन्दा परिपक्व र नयाँ मध्ये पनि स्थापित दलको सभापति भएको कारणले गर्दाखेरि एकपटकलाई सभापति र प्रधानमन्त्री दुवै रवि लामिछाने हुने गरी उहाँहरूले निर्णय गर्नुभयो भने त्यो सर्वोत्कृष्ट निर्णय हुन्छ। र वरिष्ठ उपाध्यक्षमा बालेन शाहलाई, दोस्रो नम्बरको उपाध्यक्षमा कुलमान घिसिङलाई त्यो ढङ्गले राख्ने र एक निर्वाचन क्षेत्र के अरे एक निर्वाचन र एक चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्री पछाडि दोस्रो प्रधानमन्त्रीको रूपमा चाहिँ बालेन शाहलाई स्वीकार गर्ने गरी वार्ता अगाडि बढ्यो भने, त्यो ढङ्गले टुङ्ग्यो भने बालेन शाहले पनि राजनीति बुझ्दै जान्छन्। किन भन्दा अहिले के भएको छ भन्दा महानगरको प्रमुखलाई एकैचोटि मन्त्री पनि नहुँदै सिधै उप प्रधानमन्त्री पनि नहुँदै प्रधानमन्त्री बनाइयो भने हामी भर्याङै चढ्दा पनि पहिलो खुड्किलोमा टेकेर एकैचोटि सातौँ खुड्किलोमा गयो भने के हुन्छ? दुर्घटना हुन्छ हुँदैन? पहिलो, दोस्रो, तेस्रो, चौथो हुँदै फर्केर, तर पहिलोबाट नौतिर पुग्न खोज्यो भने त त्यो त दुर्घटना अवश्यम्भावी हुन्छ।
तर चर्चा थियो नि बालेन शाहको एउटा चाहिँ नि उनको डिमान्डै सुरुमा प्रधानमन्त्री मलाई त्यो, अथवा अहिले जुन किसिमको वार्ता अलिकति लम्बिरहेछ नि, यही कुरामा समस्या हो कि त, घन्टी कि लौरो भनेर सोधिरहेको थिए पत्रकारले। रवि लामिछाने मुस्कानसहित अगाडि बढ्नुभयो। तर बालेन शाहलाई प्रधानमन्त्री सुरुवातमा उनको चाहिँ एउटा वार्तामा उनको एउटा महत्त्वपूर्ण एउटा चाहिँ बुँदा त्यो भन्ने कुरा त सुरुदेखि आएको हो। अहिले पनि त्यो त्यही गाँठो वरिपरि घुमेको हुनसक्छ। कुलमान घिसिङको पनि केही कुरा आउला पछि यो कुरामा चाहिँ सकस परेको हुनसक्छ रवि लामिछाने अथवा रासोपालाई।
होइन, हामी बाहिर पनि त्यो कुरा आइरहेछ। मलाई पनि कता कता आशंका चाहिँ बालेन र रवि बिच चाहिँ सभापति को हुने, प्रधानमन्त्री को हुने, हेर्नुहोस् दुईटा मध्ये एक एकवटा बाँड्न पर्ने र एउटैलाई दुइटै स्वीकार गर्न नसकिने, त्यो चाहिँ गाँठो परे जस्तो मलाई लाग्छ। अब यसमा बालेन शाहले पनि के बुझ्न पर्छ भन्दा रवि लामिछाने दुई दुईपल्ट उप प्रधानमन्त्री सहित गृहमन्त्री भएर अनुभव प्राप्त गरेका छन्। नेताहरूसँग राम्रो घुलमिल छ उनको, नेताहरूलाई चिनिसकेका छन्, प्रहरी प्रशासन अड्डा अदालत उनले सबै चिनिसकेका छन्। त्यो हुँदाखेरि उनलाई अब प्रधानमन्त्री भएर देश चलाउन त्यति सकस पर्दैन जति सकस बालेन शाहलाई पर्छ। किन बालेन शाह त अब अझै जनतामा भिड्न पर्यो होइन, प्रहरी प्रशासन अड्डा अदालत सबै कुरा चिन्न पर्यो, ब्युरोक्रेसी चिन्न पर्यो होइन। फेरि उहाँको एउटा चाहिँ तपाईँको समस्या के छ भन्दा त्यो हामीले खुलेर भन्नुपर्छ, उनी फ्याट स्ट्याटस लेखिदिन्छन्। हेर्नुहोस्, स्ट्याटस पनि चाहिँ तपाईँको चाहिँ उनको अलि अराजनैतिक हुन्छ, हेर्नुहोस्, अनि लेख्ने मेट्ने गर्छन्। त्यो हुँदाखेरि भोलि प्रधानमन्त्री बनाइसके पछाडि पनि उहाँको यो बानी सुध्रेन भने त समस्या हुन्छ। हेर्नुहोस्, प्रधानमन्त्री भनेको त सिङ्गो देशको प्रधानमन्त्री हो नि, 753वटा स्थानीय तह, 165 प्रत्यक्ष निर्वाचित, अर्को समानुपातिक 275, सबैलाई चित्त बुझाउन सक्नु पर्यो नि प्रधानमन्त्रीले। हेर्नुहोस्, त्यो हुँदाखेरि त्यहाँ कुन कुराले चाहिँ तपाईँको चाहिँ मुख्य कुरा चाहिँ काम गर्छ भन्दा राजनीतिक अनुभव र बिस्तारै खुड्किलो उक्लिँदै जाने कुराले पनि त्यहाँ काम गर्छ। त्यो हुँदाखेरि अहिले बालेन शाहले पार्टी एक गर्नको निमित्त भूमिका खेलुन्, तर मलाई त्यो नभई हुँदैन भन्ने कुरामा चाहिँ उहाँले अहिले चाहिँ त्यो अड्डी कस्नु भयो भने त्यो अलिकति चाहिँ नसुहाउँदो हुन्छ कि
मतलब सबैतिर लचिलो हुनु पर्यो।
हो।
जस्तै राष्ट्र सभापति रवि लामिछाने नखुबाट निस्केकै भोलिपल्टदेखि नै नयाँलाई स्वागत छ, मिलेर जाउँ भन्ने त भनिराख्नु भएकै छ। बालेन शाहले पनि यो कुरा लचिलो कुरा, कुलमान घिसिङको पनि त्यो लचिलो, र रासोपाले पनि केही कुरामा त्याग्नुपर्ने हुनसक्छ, देशको लागि केही एकता हुँदा राम्रो हुन्छ भनेदेखि यी कुरा पनि होला नि त रासोपाले बुझ्नु।
हेर्नुहोस्, यस्तो छ, तपाईँले जति कुरा गर्नुभयो भने पनि अन्तत्वगत तपाईँलाई पनि तपाईँ छातीमा हात राखेर भन्नुहोस् त, 3.5 वर्ष अगाडि बनेको दल दुई पटक सरकारमा गइसकेकोदेखि राजनीति राम्रैले केलाएर बुझ्न सक्ने व्यक्तिलाई अहिले बालेन शाहले पार्टीको सभापति र प्रधानमन्त्री स्वीकार गर्दाखेरि बालेन शाहलाई के घाटा पर्छ, देश र जनतालाई कति नाफा हुन्छ, त्यो सोच्नुपर्छ पर्दैन? म त्यो सोच्न पर्छ भन्छु क्या। म त अहिले पनि मेरो चाहिँ तपाईँको कुरा भन्नुहुन्छ भन्दा रासोपाले सभापति र प्रधानमन्त्री दुईटै छोड्नु हुँदैन, अहिले दुईटै छोड्नु हुँदैन। तर एक कार्यकाल रवि प्रधानमन्त्री र रासोपाको सभापति भइसके पछाडि दुईटा मध्ये एउटा छोड्नुपर्छ, त्यस पछाडि चाहिँ छोड्नुपर्छ। एक कार्यकाल पछाडि 5 वर्ष रवि लामिछाने प्रधानमन्त्री सभापति दुईटै, त्यस पछाडि बालेन शाहलाई प्रधानमन्त्री बनाएर चाहिँ रवि लामिछाने सभापति भएर बस्नुपर्छ। 5 वर्षको बिचमा बालेन शाहले पनि सिकिसक्छन्। यहाँ त सिकाउन पर्न पनि त छ त, हो किन भन्नुहोस् त? त्यो परीक्षण पनि त लिन पर्ने छ। तर एकचोटि बालेन शाहलाई मन्त्री बनाउनु पर्यो, त्यस पछाडि बल्ल प्रधानमन्त्रीमा लानु पर्यो क्या। मन्त्रीमा बरु उपसहित झुन्ड्याइदिउँ, उप प्रधानमन्त्री सहितको एउटा मन्त्रालयमा बालेन शाहको जिम्मेवारी दिउँ, त्यस पछाडि बल्ल अर्को चाहिँ निर्वाचन पछाडि प्रधानमन्त्रीमा लान सकियो भने चाहिँ त्यो चाहिँ उपयुक्त हुन्छ। उहाँ मन्त्री बनिसके पछाडि उहाँको चाहिँ तपाईँको राजनीति परिपक्व कस्तो हुन्छ त्यो पनि देखिन्छ हैन। अनि उनी कति चाहिँ भेटघाटमा चाहिँ इन्टरटेन गर्छन् अथवा जनतासँग कसरी जोडिन्छन् यो कुरा पनि बुझिन्छ। त्यस कारणले गर्दाखेरि अब अहिले नै बालेन शाहलाई प्रधानमन्त्रीकै चाहिँ तपाईँको पद दिन चाहिँ अलि हतार हुन्छ।
म त राइट म्यान राइट प्लेसको कुरा आयो।
हो, राइट म्यान राइट प्लेसको पनि कुरा आयो, अनुभवको पनि कुरा आयो क्या, राजनीतिक चेत र अनुभवको पनि कुरा आयो। कमसेकम राजनीतिक चेत त चाहियो नि भने के अहिलेसम्म चाहिँ तपाईँको चाहिँ उनी त कोठाभित्र न छन्, खुल्ला आकाशमा 77 जिल्लामा गएर चाहिँ तपाईँको चाहिँ जनतामा चाहिँ तपाईँको चाहिँ आफ्नो कुरा राख्न सक्ने त्यो उनको त परिस्थिति छ निर्माण भएको छैन। त रवि लामिछाने त पुगिसकेका छन्। त्यो हुँदाखेरि म चाहिँ यदि मेरो व्यक्तिगत कुरा भन्नुहुन्छ भने सभापति र प्रधानमन्त्री मध्ये अथवा प्रधानमन्त्री नै मलाई चाहिन्छ भनेर बालेन शाह अगाडि बढ्यो भने चाहिँ रासोपाले एकताभन्दा बरु एक्लै चुनावमा गए ठिक हुन्छ।
यतापट्टि चुनाव हुने कि नहुने भन्ने कुरा गरिराख्दा केपी शर्मा ओली एमाले अध्यक्षले आज मुख खोल्नुभयो, चुनाव हुनुपर्छ, हामी तयार छौँ भन्ने किसिमको उहाँको भाव देखियो। अब त्यसले कस्तो किसिमको सन्देश जान्छ, जस चुनावमा होमिने तयार, एमाले काङ्ग्रेसहरू एक किसिमको तनावमा छन्, यो नयाँ शक्तिहरू मिल्दाखेरि भन्ने कुरा भइराख्दाखेरि काङ्ग्रेस एमाले त मिल्छन् भन्ने कुरा तपाईँले पहिलेदेखि भनेको कुरा हो। भनिदिनुहोस् त, अब यता काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश अब चुनाव नउठ्ने भन्ने पनि कुरा आइरहेछ। यस्ता यस्ता कुराले गर्दा काङ्ग्रेस एमालेमा कस्तो किसिमको छ, एमाले प्रमुखको भनाइ कस्तो लाग्छ तपाईँलाई?
हेर्नुहोस्, म त पुराना जति सबै मिलुन् भन्छु, गठबन्धनै गरौँ के, काङ्ग्रेस, एमाले, नेपाली कम्युनिस्ट पार्टी, पुराना मधेसवादी सबै मिलुन् र नयाँहरू सबै मिलुन्, दुई पार्टी मात्रै होस् क्या, दुई पार्टी। हेर्नुहोस्, दुईभन्दा तिन पार्टीको आवश्यकतै छैन यो मुलुकमा। अनि नयाँ र पुरानोको कित्ता काट होस् भन्ने म चाहन्छु। केपी शर्मा ओलीले आज हामी त चुनावमा जान तयारै छौँ त भनेर यो चाहिँ बडो चाहिँ तपाईँको चाहिँ कुटनैतिक ढङ्गले यो बोलेको देख्छु म चाहिँ। अब हुन त नेकपा एमाले भित्रभित्र समानुपातिक उम्मेदवार खोजिरहेको भनेर गोकुल बास्कोटाको अस्ति स्ट्याटसै आयो, चुनावमा नजाने भन्ने, तर समानुपातिक उम्मेदवारको चाहिँ जिल्ला जिल्लाबाट नाम माग्ने, पार्टीको के हो यस्तो नीति भनेर उनले प्रश्न गरे अस्ति। अनि अर्को कुरा चाहिँ म के देख्छु भन्दा अदालतले संसद बिउताउने कुरामा के गर्छ, 143 जनाको त हस्ताक्षर लिएर गइसकेका छन्। त्यहाँ चाहिँ हस्ताक्षरकर्तामा रञ्जिता श्रेष्ठ सहितको चाहिँ तपाईँ टिम भन्ने छ, नयाँ पनि गएका छन्, अशोक राईको पार्टी पनि भन्ने छ, हेर्नुहोस् अर्को एकजना स्वतन्त्र सांसद पनि गएका छन् भन्ने छ। यो हुँदाखेरि कतै अदालतबाट विगतको नजिर हेरेर संसद पुनर्स्थापना हुने सुइको पाइसके पछाडि केपी शर्मा ओलीले निर्वाचनमा हामी जान तयार छौँ भनेर चाहिँ तपाईँको एउटा पासा फालेको त होइन। हामी त निर्वाचनमा जान तयार भएकै थियौँ त, के गर्नुहुन्छ, अदालतले संसद बिताइदिइहाल्यो भनेर भोलि भन्न पनि पाउने भए। हेर्नुहोस्, र विगतको नजिर हेर्दाखेरि पनि संसद त बिउतिने जस्तो देखिन्छ। दुई दुई पटक केपी शर्मा ओलीले विघटन गरेको संसद अदालतले नै बिउताइदिएको। अब अहिले पनि जेनजी नेतृत्वको सरकारले विघटन गरे हो। अब भोलि अदालतले हिजोको नजिरलाई टेकेर संसद बिताइदियो भने यो कुरा चाहिँ सुइको पाएर केपी शर्मा ओलीले निर्वाचनमा जाने भनेको जस्तो मलाई लाग्छ। हेर्नुहोस् है। र अर्को अब नेताहरूको स्थानहरूको सन्दर्भमा पनि सरकार लचिलो भयो भनेर आइरहेछ। हेर्नुहोस्, अब प्रधानमन्त्री सुशीला कार्कीलाई केपी शर्मा ओलीले बैठकमै चाहिँ तपाईँको चाहिँ झाको झारेको कुरा पनि आएको छ। हामीलाई स्थान तोक्ने अनि निर्वाचन भन्ने, 100 मिटरको दौडमा भाग्ने भन्ने, तर हातखुट्टा बाँध्ने भनेर प्रश्न गरे भन्ने कुरा नै आइरहेछ। आजै मात्र केपी शर्मा ओलीले हामीलाई 3 जनालाई बोलाइएको थियो, तर त्यहाँ पनि प्रधानमन्त्रीलाई नै बोलाउनु भएको रहेछ। उहाँ पनि आउनुभयो, कुराकानी भयो, भेटघाट भयो भनेको कुरा आज पनि सुन्निया छ। हेर्नुहोस्, अब प्रधानमन्त्रीले पुराना नेताहरूको अनुहारै हेर्न चाहन्न भन्नुहुन्थ्यो, राष्ट्रपतिज्यूले अलिकति टिकडमै गरेर होला सबैको अनुहार हेर्नै पर्ने ठाउँमा चाहिँ प्रधानमन्त्रीलाई राखिदिनु भएको छ, जसरी पनि बाध्य भएर हेर्नु पर्ने ठाउँमा। हेर्नुहोस्, केपी शर्मा ओलीलाई त सामने सामने राखिदिएका छन् झन्। हेर्नुहोस् है, त्यस कारणले गर्दाखेरि अब के हुन्छ भने अब नयाँहरू मिलेर अगाडि बढेको खण्डमा चुनाव त फागुन 21मै नभए पनि 1-2 महिना सरेर हुने जस्तो देखियो होइन, 1-2 महिना सरेर वातावरण बनाएर। तर अर्को यता शक्ति के छ त, विप्लवले फेरि अब 10 दिने अल्टिमेटम दिएर यो सरकार ढलेन भने हामी सडकमा जान्छौँ भनिसक्यो। हेर्नुहोस्, त्यति मात्रै होइन, केपी शर्मा ओलीले नै हिजो त्यहाँ प्रश्न उठाए भन्ने छ, तपाईँकै जेठो छोरोले चुनाव हुन दिन्न भनेको छ, कसरी चुनाव हुन्छ? हेर्नुहोस्, तपाईँको जेठो छोरो चुनाव हुन दिन्न भन्ने, जेठो छोरोको आमा जसरी पनि चुनाव हुनुपर्छ भन्ने, हेर्नुहोस् त्यो पनि प्रश्न उठ्यो भन्ने छ त्यहाँ। हेर्नुहोस्, त्यहाँ एकछिन हाँसी ठट्टा पनि भयो अरे, किनभने उनले भनेको पनि कुरा हो। आज पनि प्रधानमन्त्रीले बोल्नु भएको छ, आजै कुर्ची छोड भोलि नै कुर्ची छोड भने छ। बाहिरबाट बोलिने त्यही भन्छ, जेनजीले पनि त्यही भन्छ, म के गरौँ कसो गरौँ भनेर आजै प्रधानमन्त्री भन्न थालिसक्नु भयो। भनिसके पछाडि प्रधानमन्त्री पनि म यो संवैधानिक जगमा छैन, म प्रधानमन्त्री बनेको कुरा, म आफै प्रधान न्यायाधीश हो, यो कुरा सबै मलाई थाहा छ। हिजो म आफै अदालतमा गएको यस्तै विषयमा, हेर्नु सेम केसमा उनलाई थाहा छँदैछ। त्यो हुँदाखेरि कता कता सरकार ढल्ने सङ्केत गरेको हो कि आज प्रधानमन्त्रीको त्यो अभिव्यक्तिले पनि, होइन? भन्न त हाँसी हाँसी भन्नुभयो उहाँले, तर मनमा चाहिँ पीडा चाहिँ ठुलो पीडा र छटपटाहटको बिचमा चाहिँ फ्याट्ट कुरो फुत्केको हो कि भन्ने पनि देखिन्छ। त्यस कारणले गर्दाखेरि अब सबै शक्तिलाई एउटा राजनीतिक चाहिँ तपाईँ हिसाबले ट्रिट नगरिकन अथवा राजनीतिक वातावरण अथवा चुनावको वातावरण नबनाइकन निर्वाचन चाहिँ सम्भव देख्दिनँ म। त्यो हुँदाखेरि अब मैले पटक पटक भनेकै छु, यो देशमा चुनाव चाहिँ हुन्छ, 82 नै सालमा चाहिँ हुन असम्भव छ। किन भन्दा यी नयाँहरूको पनि अब जो एकताको कुराहरू आइरहेको छ, हेर्नुहोस् आज टेन्टेटिभली मिल्ने कुरामा त सहमति होला अथवा नमिल्ने के हो त्यो होला, तर त्यस पछाडि पनि सिट बाँड्न पर्ने कुरा हुन्छ, समानुपातिक कति कति पर्सेन्ट भन्ने कुरा हुन्छ, अब पार्टीका अन्य पदाधिकारीलाई कति कति कहाँ कहाँ राख्ने भन्ने कुरा हुन्छ, केन्द्रीय सदस्यमा कुलमानको कति, रबिको कति, बालेनको कति भन्ने हुन्छ, जिल्लाका अध्यक्षहरू को को भन्ने हुन्छ, प्रदेशका अध्यक्ष को, काम त धेरै बाँकी छ नि त।
अब यता
हेर्नुहोस् अझै पनि काम त धेरै बाँकी छ, तर समानुपातिको लिस्ट बुझाउने समय आइसक्यो। त्यस कारणले गर्दाखेरि अब यी विभिन्न कारणहरूले गर्दाखेरि चाहिँ चुनाव सार्न पर्ने त्यो चाहिँ सम्भावना म देख्छु। त्यो हुँदाखेरि चाहिँ अब जुन ढङ्गले चाहिँ तपाईँको चाहिँ पुरानाहरूबिच पनि गठबन्धन गरेर चुनाव चाहिँ जाने कुराहरू चाहिँ आइरहेको छ, वो वार्ता चाहिँ त भइरहेछ, जेन्टलम्यान एग्रिमेन्टै भइसकेको छ शेरबहादुर देउवा र केपी शर्मा ओली बिच त
त्यो बाध्यता पर्यो, ठिकै छ, त्यो हेर्दै जाउँला। तर यतापट्टि अन्तिममा छौँ हामी। बयान दिन जाने भए रमेश लेखक अन्तिममा उनले भनिसके, अब केपी शर्मा ओलीको पालो भन्ने कुरा पनि आयो। लेखकले के एउटा आफ्नो एउटा वास्तविकता बाटो बताए?
होइन। उनलाई सकेसम्म सरकारलाई गलाउँछु, आयोगलाई गलाउँछु भन्ने थियो, नबोली लुकेर पनि बसे। अन्तत्वगत्वा यदि म बयानमा गइनँ भने सरकारको सहयोगमा आयोगले प्रहरी पठाएर दुई हात खुट्टा बाँधेर भने मेला लिएर जान्छ, झ्याँकुटी पारेर पनि लिएर जान्छ भन्ने उनलाई पर्यो। हेर्नुहोस्, राज्य नै लागिसके पछाडि कसैको केही लाग्दैन। हेर्नुहोस्, पूर्व गृहमन्त्री कतिजना जेल परे हामीलाई थाहा छ, होइन, रमेश लेखक को हो र, होइन, अरूको पनि देख्यौँ नि हामीले, अरू पनि गृहमन्त्री जेल परेनन्।
रवि लामिछानेको अवस्था देखेकै छ।
त्यस कारणले गर्दाखेरि अनि त्यति बेला चाहिँ गृहमन्त्री भएर कमसेकम चाहिँ नैतिक त चाहिँ तपाईँको उनको त होइन त्यो जिम्मेवारी त छ नि। त्यो हुँदाखेरि आयोगले सकेन भने पनि जेन्जीले भए पनि मलाई घरबाट उठाएर लगेर आयोगलाई बुझाउँछ भन्ने परिसक्यो क्या रमेश लेखकलाई। त्यही गर्दा केपी शर्मा ओली पनि त गलिसके नि, उनले पनि त आयोगमा चाहिँ आउँदिनँ तर मेरै घरमा पठाउनुहुन्छ भने चाहिँ चिया खाएर पठाउँछु भने त बयान दिएर पठाउँछु भने हो। हेर्नुहोस्, घरमा पठाउनुहोस् चिया खुवाएर पठाउँछु भनेको मलाई कमसेकम आयोगमै जाने त्यो लज्जाबोध चाहिँ नगरिदिनुहोस् न भन्नु खोज्या उनले। तर उनले त्यो सुख पाउँछन् जस्तो मलाई लाग्दैन। उनले बयानबाट पन्छेर हिँड्ने प्रयत्न गरे भने उनलाई पनि जेन्जीले नै घरैबाट चाहिँ तपाईँको चाहिँ समातेर होइन आयोगमा बुझाउँछ। जेन्जीको तागत के हो भन्ने कुरा रमेश लेखकले पनि बुझेका छन्, ओलीले पनि बुझेका छन्। अस्ति भर्खर 107-8 दिन अगाडि हेलिकप्टर चढेर भाग्नु पर्यो होइन र, 5 मिनट ढिलो भएको भए मारिन्थे भने होइन र। अनि यो परिस्थितिमा उहाँहरूले सकेसम्म गलाउन खोजे हो, तर चाहिँ तपाईँको चाहिँ सरकार अथवा आयोग गलेन। त्यस पछाडि चाहिँ उहाँहरूले हारेको परिस्थिति हो, आयोगले जितेको परिस्थिति हो र रमेश लेखक थुरुरो कामदै अब आयोगमा बयान दिन जान्छन्, जाने नै भए, आज बोलि नै सके त जान्छु भनेर होइन।
जाने नै भए।
अब आयोगमा बयान नदिकन बस्यौँ, अब मध्यरातमा आएर झुन्ड्याएर लाने हो कि झ्याकुटी पारेर भन्ने भइसक्यो होइन। कमसेकम चाहिँ तपाईँको चाहिँ बयान दिनै गइसके पछाडि त बयान जुन ढङ्गले चाहिँ देलान् उनले, कमसेकम बयान दिन त गयो भन्ने पर्छ। उता पार्टीको पनि बैठकमा तपाईँ बयान दिनै जानुपर्छ भन्ने त्यो मत अलि चाहिँ बाक्लो सुन्यो, चर्को सुन्यो भनिसके पछाडि अब उनी पार्टीबाट नै आइसोलेट हुने भए, जनताबाट पनि आइसोलेट हुने भए, जेन्जीले पनि नछोड्ने भयो, सरकार त चाहिँ तपाईँको चाहिँ सरकार भइहाल्यो। त्यस पछाडि बाध्य भएर बयान दिन गएका हुन्, उनले नैतिकता देखाएको होइन।
वैकल्पिक शक्तिहरू एक हुनुपर्छ भन्ने कुरा सुरुवातदेखि नै बहस भइराखेको, तपाईँ त्यो हिसाबमा लागिराख्नु भएको र धेरै व्यक्तिको त्यो चासो र आवश्यकता भनिराखेको अवस्थामा आज अन्तत रवि बालेनको करिब दिउँसोको 5-6 घन्टाको वार्तापछि रवि लामिछानेको मुस्कानसहितको भनाइ मिलेको, सहमतिमा आएको भन्ने कुरा देखिएको छ र त्यो बाहिर सर्वत्र चर्चा छ। र त्यसपछि फेरि बिचमा कुलमान घिसिङ समेतलाई समेट्ने र रवि बालेन र कुलमानको फेरि निर्णायक वार्ता हुन सुरु हुन लागेको अहिले अवस्था जानकारी आइरहेछ। र बिचमा बालेन शाह, डाक्टर बाबुराम भट्टराई लगायतका जेनजी टिमसँग पनि भेट वार्तामा उनकै भेटिरहेको अवस्थामा पुगेर जुन किसिमको वार्ता भएको छ त्यसलाई पनि सबैले चासो रूपमा हेरेका छन्। अब यो तिनैजना अहिले फेरि साझामा पनि वार्ता हुनुले र एउटा सकारात्मक कुरा आउनुले कस्तो आइरहेको छ हजुरको दिमागमा? धेरै बहस गरियो र यो दिन आज जबकि हामीले बोल्नुपर्ने दिन आयो, त्यहाँबाट सुरु गरौँ न।
भदौको 23 र 24 गतेको जेन्जीको विद्रोह पछाडि मुलुकले अब एक ढङ्गले दीर्घकालीन राजनीतिक स्थिरता खोजेको छ र त्यस पछाडि जसरी विभिन्न तह र तबकाका व्यक्तित्वहरू राजनीतिमा खुलेर आउन थाले र उनीहरू फेरि आफ्नो क्षेत्रमा सफल पनि छन्, जो जो खुलेर आएका छन्। त्यस पछाडि नयाँहरू अब छुट्टा छुट्टै पसल थापेर होइन, एक ठाउँमा भएर एउटा निकास दिनपर्छ, पुरानोलाई धक्का दिनपर्छ। त्यो आवाज बाक्लो सुनिन्छ अहिले। यो परिस्थितिमा बालेन शाह र रवि लामिछाने बीच यो तेस्रो भेट हो। आइतबार पनि उनीहरू बसेका थिए अनौपचारिक, सोमबार औपचारिक ढङ्गले नै 7 घन्टा 7 गते 7 तला माथि बसे र आज तेस्रो बैठक ललितपुरको एउटा घरमा अहिले भइरहेछ। नेपालको राजनीतिक एपिसेन्टर आज बालेन, रवि, कुलमान घिसिङहरू जहाँ भेटवार्ता गरिरहेछन् त्यो अहिले एपिसेन्टर भएको छ। फेरि नयाँ मात्रै होइन, पुरानो भित्रका पनि जसले परिवर्तन खोजेको छ उनीहरू चाहिँ एक ठाउँमा आउनुपर्छ भन्ने ढङ्गले जस्तै नेपाली काङ्ग्रेसले पनि चन्द्र भण्डारी, सुनिल शर्माहरू आजै भेटघाट भइरहेछ।
आजै भेट भएको छ।
हिजो रातभरि जसो चाहिँ तपाईँको भेटघाट चल्यो होइन, अमरेश कुमार सिंहहरू भेटघाट गरिरहेछन्। कमसेकम टिममा काम लाग्ने व्यक्ति हो बाबुराम भट्टराई त्यहाँ छन् होइन। त्यस पछाडि अरू अरू पनि शक्तिहरू जो जो नयाँ छन्, जेनजीका अभियन्ताहरू, जेनजीका अगुवाहरू, जुन ढङ्गले चाहिँ नयाँ एक ठाउँमा आउनुपर्छ, राजनीति निकास निकाल्नुपर्छ भनेर अहोरात्र खटिरहेछन्। मलाई लाग्छ आज रातभरि पनि वार्ता चल्छ। हेर्नुहोस्, र दिउँसो रवि लामिछाने र बालेन शाहबीच 1 to 1 भेटवार्ता भइसके पछाडि धेरै उनीहरू एकताको नजिकमा पुगेको जस्तो रवि लामिछानेको अनुहारबाट त्यो बुझिन्छ। र उनले बाहिर आएर पनि भने कि वार्तामा के प्रगति भयो भन्दाखेरि मेरो अनुहार हेर्नुहोस् न भनिसके पछाडि जुङ्गा चल्यो कुरो बुझ्नुपर्छ हामीले। र फेरि रासोपाका पदाधिकारीसँग सल्लाह गरेर रवि लामिछाने र बालेन शाहको एकछिन पछाडि फेरि भेट हुँदैछ, वार्ता हुँदैछ र आज नै निर्णायक मोड दिने भन्ने कुरा छ। अब यो परिस्थितिमा मलाई जहाँसम्म लाग्छ रवि, बालेन, कुलमानहरू मिल्दाखेरि सबैभन्दा बढी खुसी जनता हुन्छ र त्योभन्दा पनि बढी उपलब्धि चाहिँ देशले निकास पाउँछ। कमसेकम पुरानाहरू विस्थापित हुन्छन्। पुराना त कस्तो अवस्थामा पुग्छ जस्तो मलाई लाग्छ भन्दा पुराना राजनीतिक दलहरूले मत पाउनु त परको कुरा, निर्वाचनमा उठ्ने उम्मेदवार पनि पाउँदैनन्।
तर काङ्ग्रेस एमाले मिलेपछि त नयाँलाई गाह्रो पार्ने योजना हुँदैछ भन्ने बाहिर पनि छ नि।
होइन, यस्तो छ, त्यो पनि मैले हेर्नुहोस्, त्यो पनि मैले कहीँ कतैबाट सूचना पाइसके पछाडि मैले नि सुरुमा एमाले काङ्ग्रेस गठबन्धनमा जाँदैछन् है, तिमीहरू मिल, उनीहरू जेन्टलमेन एग्रिमेन्ट गरेर 90 र 75 सिट बाँड्ने, 165 सिट त्यो ढङ्गले बाँड्ने र निर्वाचनमा जाने उनीहरूको सहमति भइसकेको छ।
ठुला ठुला पार्टी, इतिहास बोकेका पार्टी, पुराना पार्टी,
त्यस पछाडि पुरानाहरूको चाहिँ तपाईँको चाहिँ दुईटा दल मिलेर सरकार बनाउने परिस्थिति भयो भने शेरबहादुर देउवा प्रधानमन्त्री हुने, त्यो पनि केपी शर्मा ओलीले चाहिँ तपाईँको अलिखित सहमति गरिसकेका छन्। यो परिस्थितिमा नयाँ चाहिँ किन चारतिर फर्किन्छ हौ, नयाँ मिल अब, होइन भने जनतामा थप निराशा हुन्छ। थप निराशा हुनु भनेको मुलुक फेरि अर्को 10, 20, 50 वर्ष पछाडि धकेलिनु हो र तिमीहरू फेरि जेलमा जाने त्यो बाटो खुल्छ त्यस पछाडि। हेर्नुहोस्, तपाईँहरूलाई यिनीहरूले सिद्ध्याउँछन् नै, पुरानो फेरि सत्तामा आयो भने सिद्धिने नै हो, यिनीहरूको योजनै त्यो छ।
त्यो नै योजना छ होइन, नयाँलाई परास्त पार्ने जसरी पनि।
बोलि नै सके त एमाले के एकजना नेताले त बोलेनन् भने अब हाम्रो टार्गेट भनेको 1 नम्बर बालेन हुन्छ, 2 नम्बर कुलमान हुन्छ, 3 नम्बर अर्को सम्पाङ हुन्छ। रवि लामिछानेको घाँटीमा त तरबार झुन्याइदिइराखेका छन् उनीहरूले। हेर्नुहोस्, अब नयाँले एक भएर यी पुरानोलाई भ्रष्टाचारीहरूलाई जेल हाल्ने कि आफै विभाजित भएर फेरि भ्रष्टाचारीहरूलाई सत्ता बुझाएर आफू जेलमा जाने, अब यो दुईटा मध्ये एउटा बाटो रोज्नुपर्छ। हेर्नुहोस्, यो दुईटा भन्दा तेस्रो विकल्प छैन। अब यो दुईटा विकल्पमा जुन ढङ्गले वार्ता पोजिटिभली गएको छ, घनीभूत रूपमा छलफल भएको छ, यसले एउटा चाहिँ सकारात्मक सन्देश दिएको छ। आज देशभरका मिडियाहरू, अनलाइन संस्करणहरूदेखि लिएर आम जनताको चासो र चिन्ताको विषय नै रिजल्ट के आउँछ भन्ने छ। हेर्नुहोस्,
होइन, बालेन शाहले पछिल्लो यो बिचको मध्यान्तरको समयमा सुदन गुरुङ लगायत रक्षा बमहरू लगायतको जेनजीको टिमसँग छुट्टै वार्ता गर्दा उहाँको भनाइ एउटा समाचारमा आएको छ, तपाईँहरू पहिला एकता हुनुहोस्, तपाईँबाट सुरुवात हुन्छ एकता, तपाईँहरू अब मिल्नुहोस् भन्ने उहाँको सन्देश आएको छ। यो कतिको जायज मानिन्छ?
यो जेनजीहरू पनि तितर बितर हुनु भएन। हेर्नुहोस्, उनीहरूले बाटो बिराइसकेका छन्, अझै सम्हालिने ठाउँ छ, सच्चिने ठाउँ छ। त्यस कारणले गर्दाखेरि बालेन शाहले त्यो भन्नु स्वाभाविक हो। जेनजीहरूलाई तपाईँहरू मिलोस् भनिरहँदाखेरि बालेन शाहले पनि त नयाँसँग त सहकार्य गर्नु पर्यो नि, हो, उहाँलाई पनि त दबाब छ।
उहाँलाई पनि, उहाँको पनि कुरा हो यो।
बालेनले जेनजीलाई मिल्नुहोस् भनिरहँदाखेरि रवि लामिछाने र बालेन शाह वार्ता गर्दै गर्दा सुदन गुरुङले गेटमा चाबी लगाएर तपाईँहरू नमिलिकन बाहिर नआउनुहोस् त भने नि फेरि।
हो।
भनेपछि पछाडि यहाँ के छ भन्दा दुवै शक्ति मिल्न पर्ने छ, र दुवै शक्तिमध्ये कसले पहिला रिजल्ट देखाउने भन्ने छ। त्यो हुँदा सबैको आशा र अपेक्षा चाहिँ जेनजी पनि एकजुट हुन् र नयाँ शक्तिहरू पनि एकजुट हुन्। बालेन, रवि, कुलमान घिसिङ, हर्क साम्पाङहरू को को मिल्न सक्छन्, अरू नयाँहरू सबै एक ठाउँमा आउन् भन्ने नै छ।
अरू नयाँहरू।
त्यो हुँदाखेरि मलाई जहाँसम्म लाग्छ कि अब उहाँहरूसँग अरू विकल्प छैन। उहाँहरू अहिले चाहिँ तपाईँको चाहिँ एकजुट भयो भने त्यो धेरै राम्रो सन्देश जान्छ। अहिले एकजुट हुन सक्नु भएन भने पनि चुनावमा गठबन्धन गर्न सकिन्छ, सिट बाँडेर जान सकिन्छ र पहिलो र दोस्रो पार्टीको हैसियतमा उहाँहरू पुग्न सक्नुहुन्छ। अब त्यो पनि सम्भावना भएन भने चाहिँ तेस्रो चाहिँ तपाईँको चाहिँ विकल्प हुन्छ। त्यो तेस्रो विकल्प भनेको पुरानाहरू नै फेरि चाहिँ तपाईँको चाहिँ सत्ताको हालिमुहाली गर्न आउँछन्। त्यस पछाडि नयाँहरू चाहिँ तपाईँको चाहिँ अँध्यारो मुख आउँदै रुँदै जेलमा जानुपर्ने स्थिति हुनसक्छ। यो परिस्थितिमा कमसेकम अब मौसम चिसो भए पनि राजनीतिक वातावरण तातिएको छ, भेटवार्ता ब्याक टु ब्याक भइरहेको छ, एक सेकेन्ड पनि समय खेर नफालिकन वार्ता गरिरहेछन्। यो ढङ्गले हेर्दाखेरि हामी के अहिले आशा गरौँ भने रिजल्ट पोजिटिभ आउँछ। पोजिटिभ रिजल्टले चाहिँ तपाईँको चाहिँ आम जनतामा पोजिटिभ सञ्चार त्यो चाहिँ तपाईँको चाहिँ प्रदान गर्छ।
एक घन्टा करिब बालेन र बाबुराम भट्टराईको पनि अहिले वार्ता भएर सकिएपछि बाबुराम भट्टराईको पनि नयाँ र वैकल्पिक मिल्नुपर्छ भन्ने नै उहाँको 10 वर्षदेखिको सपना हो। यो कुरा साकार हुन लागेको सकारात्मक छ भन्ने कुरा उहाँले पनि अहिले भन्नुभएको खबर आयो। बाबुराम भट्टराई त जुनौतीदेखि एउटा उहाँको छुट्टै कुरा छ, पूर्व प्रधानमन्त्री, अहिले उहाँ एक लेभलमा उहाँको यो चर्चा छँदैछ। उहाँको यो सुझावलाई कतिको मान्ने, कसरी सकारात्मक लिने
होइन, उनले आफैले नेतृत्व गरेर नयाँ शक्ति बनाउन सकेनन्। पार्टीको नाम त नयाँ शक्ति राखे होइन, पार्टीको नाम नयाँ शक्ति राखे, तर नेतृत्व गर्नको निम्ति उनी त्यो चाहिँ तहको नेताको निमित्त चाहिँ योग्य ठहर भएनन्।
त्यो टाइममै?
अन्ततोगत्वा आज आफै चाहिँ खुइलिँदै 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 फ्यामिली पार्टीमा पुगे उनी। हेर्नुहोस्, र उनीहरूको जुन चाहिँ तपाईँको चाहिँ चाहना थियो, बाबुराम भट्टराईकै कुरा गर्दाखेरि चाहिँ उनले राष्ट्रिय स्वतन्त्र पार्टीको वार्षिक उत्सवमा पुगेर पनि के भनेका थिए भन्दा अब वैकल्पिक शक्तिको हातमा देशको चाहिँ तपाईँको सत्ता जान्छ, नयाँ शक्तिको हातमा जान्छ भनेर उनले त्यति बेलै भनेका थिए। हेर्नुहोस्, यो 2 वर्ष अगाडिको कुरा हो। र पुराना शक्तिहरू बिस्तारै अब विस्थापित हुँदै जान्छन्, जनताको नजरबाट गिर्दै जान्छन्, त्यति बेलै बाबुराम भट्टराईले भनिरहेको थिए। अब आज उनलाई पनि के परेको छ भन्दा कि नयाँ शक्तिहरू एक ठाउँमा आउन्, हामीले जति गर्न सक्यौँ गऱ्यौँ, राम्रो गऱ्यौँ नराम्रो गऱ्यौँ त्यो जनताले सजाय दिन्छ, तर नयाँ आएर एकपटक एक धक्का चाहिँ पुरानोलाई दिनुपर्छ भन्ने ठाउँमा उनी आए। हालाकि उनी पुरानो नेता हुन्, तर उनको बुद्धि चाहिँ नयाँ छ क्या। फेरि हेर्नुहोस्, पढे लेखेको कारणले गर्दाखेरि उनी टिममा चाहिँ काम लाग्ने केही व्यक्ति हो। हेर्नुहोस्, हो, उनको जुन चाहिँ भिजन छ होइन, काठमाडौँमै पनि त उनले त केही विकासका मोडलहरू त देखाए नि होइन।
विचार चाहिँ नयाँ मानिन्छ सुरुवातमै,
सुरुवातमै अर्थमन्त्री हुँदाखेरि अर्थतन्त्रमा पनि सुधार ल्याए, तल्लो तहको जनतालाई समेत राहत हुने हिसाबले ऋण मिनाका कुराहरू गरे होइन। तर नयाँ कुरा उनले गर्न चाहिँ गर्छन्, त्यसलाई लागू पनि गर्छन्, तर नेतृत्व नै गर्ने क्षमता चाहिँ उनको फेरि छैन। त्यो हुँदाखेरि मलाई जहाँसम्म लाग्छ बाबुराम भट्टराई आफै पनि अब सक्रिय राजनीतिमा होमिन्छन् जस्तो लाग्दैन। अब उनले आफ्नो छोरीलाई अगाडि बढाउने, किन भन्दा खालि बाबुराम भट्टराईको छोरी भनेर मात्रै होइन, मानुषी एमीमा पनि एउटा त्यो क्षमता छ होइन, एउटा क्षेत्रको चाहिँ विज्ञता उनमा पनि छ र राजनीतिमा आएर देशलाई सेवा गर्ने हुटुटी उनमा पनि छ। त्यो हुँदाखेरि जति जति नेताले बालेन शाहसँग वार्ता गरिरहेछन्, भेटघाट गरिरहेछन्, अधिकांशले के भनिरहेछन् भन्दा कि नयाँ मिल्नुपर्छ, एउटा उत्साह पैदा भएको छ, ऊर्जा पैदा भएको छ।
होइन? पुरानै पार्टीको भए पनि सुनिल शर्मा पनि गयो नि भेट्न, विचारले गर्छ यहाँ कहाँ।
हो होइन, चन्द्र भण्डारी गए, सुनिल शर्मा गए, अमरेश कुमार गए होइन, अब अरू अरू पार्टीका पनि नेताहरू चाहिँ भेट्न जाने भन्ने कुराहरू आइरहेछ होइन।
गए, अमरेश कुमार गए होइन,
अब पुरातनवादी पुरानो पार्टी भए पनि ज्ञानबहादुर शाही पनि गए बेलुका भेटे होइन।
गए अनि
ज्ञानबहादुर शाहीको पछिल्लो अभिव्यक्ति बालेन शाहपट्टि कति कडा थियो भन्नुहोस् त, तैपनि चाहिँ तपाईँको उनी गए
रवि र बालेनपट्टि